संसारभर छरिएर रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म अहिले मलेसियाबाट बोलिरहेको छु। आज खाना खान जब म रुम पुगेँ त्यसपछि खाना खाइसकेपछि मैले फेसबुक खोलेर सर र उहाँलाई त्यत्तिकैमा the Sonika सोमा सावित्री सुवेदीले जुन इन्टरभ्यू दिनुभएको छ त्यो इन्टरभ्यूको सुरुवातले नै मेरो यति खुन उम्लिएर आयो। सायद यही नजिक भएको भए अथवा म नेपाल भएको भए सावित्री सुवेदी तपाईँलाई यस्तो भन्ने मन थियो, यस्तो भन्ने मन थियो, तर पनि मैले पनि सामाजिक सञ्जाललाई प्रयोग गरेर यो मेरो दुई शब्दहरू, यो मेरो ठोटे दुई शब्दहरू तपाईँको अगाडि पुर्याउने कोसिस गरिरहेको छु। सम्पूर्ण साथीहरू कृपया मेरो यो ठोटे बोलीलाई सावित्री सुवेदीको अगाडि अवश्य पुर्याइदिनुहुन्छ भन्ने मलाई विश्वास गरेको छु। सावित्रीजी, तपाईँ त वाह, नामै सावित्री, स्वच्छ सावित्री होइन त? तर तपाईँ सावित्री नामले मात्र, तर तपाईँको मन, तपाईँको दिमागले सावित्री गरेको छैन। हामी सम्पूर्ण आप्रवासी नेपालीहरूलाई तपाईँको वचनले बलात्कार गरेको छ, बुझ्नुभयो? तपाईँको वचनले हामी सम्पूर्ण आप्रवासी नेपालीलाई बलात्कार गरेको छ। तपाईँको वचनले रवि लामिछानेका सपोर्टर 3 करोड नेपालीलाई वचनले बलात्कार गरेको छ। यो कुरा बुझ्नुहोस्। तपाईँले आफूले आफूलाई खुब महानता सम्झिनुहुन्छ। हिजो बिहान पेटीकोट लगाएर सडकमा उफ्रिँदैमा र कपालमा भएको रौँलाई काटेर फाल्दैमा सामाजिक कार्य गरे भनेर उम्लिनु भएको तपाईँ बेकुफ त हुन त हामी नेपाली नै हो। हामी नेपालीले सपोर्ट गरिरहेका थियौँ तपाईँलाई। एउटा मात्र नारी जो नारीकै निम्ति लडिरहेको छ, जुन नारीले पीडाको महसुस गरेको छ, त्यो मात्र सावित्री हो भनेर हिजो बिहान हामीहरूले भनेका थियौँ। तर आज त्यही सावित्रीले हाम्रो विश्वासलाई बलात्कार गरेको छ। हामी सम्पूर्ण रवि लामिछानेका सपोर्टरहरूलाई बलात्कार गरेको छ, वचनले बलात्कार गरेको छ। तपाईँको वचनले हामी सम्पूर्ण आप्रवासी नेपाली साथै रवि लामिछानेका सम्पूर्ण सपोर्टरहरूलाई तपाईँको वचनले यहाँ बलात्कार गरेको छ। मान्नुहुन्छ या हुन्न, तपाईँ कतिको घमण्डी हुनुहुन्छ त्यो कुरा मान्नुहुन्छ या मान्नुहुन्न, तर तपाईँको वचनले हामी सम्पूर्ण आप्रवासी नेपालीले बलात्कार गरेको छ। यसको जिम्मेवार को? तपाईँको इन्टरभ्यू देखेर घरबाट कति साथीका श्रीमतीहरूले कल गरिसके होलान्, तपाईँ विदेशमा के मोज मस्ती गर्न गएको हो, तपाईँ त्यहाँ अर्को स्त्रीसँग मोज मस्ती गरेर बसिरहेको छस्, त्यही भएर यत्रो लामो समयसम्म घरमा फर्किँदैनस् भनेर कतिलाई त झगडा गरिसकेको होला। त्यसको जिम्मेवार को? के तपाईँ? कति युवा साथीहरू जसले तपाईँको यो इन्टरभ्यू देखेर खुन उम्लिएर अझै त्यस्ता निर्मलाहरूलाई बलात्कार गर्न तम्सिएका छन् होला, त्यसका जिम्मेवार को? तपाईँ खुब आफूले आफूलाई महान सम्झिनुहुन्छ होइन सावित्री? तपाईँको नाम लिन पनि मन छैन। विडम्बना, विडम्बना। आज सम्पूर्ण संसारभर छरिएका नेपालीहरूले तपाईँको त्यो ठुटुनोलाई हेरिरहेका छ। कतिले मनबाट गाली गरिरहेका छ त कतिले तपाईँका इन्टरभ्यूका पोस्ट मुनि, त कतिले तपाईँको प्रोफाइलमा गएर, त कतिले यसरी नै भिडियो बनाएर तपाईँलाई गाली गरिरहेको छ। आखिर किन? म मान्छु ईशा लामिछानेलाई ईशा लामिछाने पीडित हुन्, तर म यो पनि भन्छु रवि लामिछाने पनि पीडित हुन्। जबकि घरमा श्रीमती भइसकेपछि श्रीमानको वास्ता नगरेर, श्रीमानको कुराको ख्याल नगरेर आफ्नै एकसुर्ते गरिसकेपछि के रवि लामिछाने चाहिँ, के रवि लामिछाने मान्छे होइनन्? के रवि लामिछानेलाई अर्को साथको आवश्यकता पर्दैन? सो रवि लामिछाने पनि पीडित नै हुन्। यो कुरा बुझ्नुपर्छ कि तपाईँ नारी जय नारी भन्दैमा सबै नारीको उद्धार गर्नुभएको छ। जुन पुरुषले नारीहरूलाई यातना दिएको छ ती पुरुषलाई के कानुनको दायरामा ल्याउन सक्नुभएको छ? जय नारी भन्दैमा आखिर तपाईँले भन्न खोजेको के सावित्रीजी? मेरो यो सम्पूर्ण प्रश्नको जवाफ तपाईँकै मुखबाट सुन्न चाहन्छु सावित्रीजी। म बोलेको कति बुझ्नुहुन्छ त्यो त म भन्न सक्दिनँ, तर यो मेरो बोलीको सम्पूर्ण प्रश्नको जवाफ तपाईँकै मुखबाट सुन्न चाहन्छु सावित्रीजी। बुझ्नुभयो? हिजो बिहान तपाईँलाई हामी नेपालीले नै धेरै सहयोग गरेका थियौँ, तर उपरान्त आजबाट तपाईँलाई कसैले सहयोग गरेछ भने तपाईँको नाम लिने बित्तिकै सारा नेपालीले थुक्नेछन्। बुझ्नुभयो सावित्रीजी? यो उम्लिएको खुनलाई कसरी शान्त बनाऊ? सावित्रीजी भन्नुहोस्, कसरी शान्त बनाऊ? तपाईँले जस्तै बोलेर शान्त बनाऊ? तपाईँलाई पनि नाना थरी आरोप लगाऊ? भन्नु मन छ, भन्नुहोस्। तपाईँले हिजो बिहान पेटीकोट लाउदैमा, त्यो कपाललाई खुइलाउँदैमा के नतिजा हासिल गर्नुभयो? के पाउनुभयो? सामाजिक सञ्जालमा भाइरल हुन खोज्नुभएको त्यति गरेर के पाउनुभयो? यसको जवाफ चाहियो सावित्रीजी, जवाफ चाहियो। सम्पूर्ण नेपालीहरू आजदेखि सावित्रीलाई यति गुम बनाउनुहोस्, यति गुम बनाउनुहोस् जसलाई सामाजिक सञ्जालमा नदेखियोस्, नभेटियोस् र हाम्रा भावी सन्ततिहरूले पनि नसोधुन् कि सावित्री सुवेदी को हो भनेर। यति गुम बनाउनुहोस्। दोषी हामी जनता नै हो। हामी जनतालाई नै यस्ता मान्छेलाई उकासेर माथि पुर्याएका हुन्छौँ र यस्तै मान्छेहरूले हामीलाई लात मारेका हुन्छन्। त्यसैले साथीहरू, अझै सावित्री सुवेदीलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?